आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त हरेक वर्ष कस्तो रहला भन्ने जान्ने इच्छा तपाई हामी सबैलाई छ। आज त्यो जान्ने इच्छाको कौतूहलता मेटाउँदै 2083 सालमा धनु राशिलाई हुन सक्ने शुभ अशुभ फलको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आजको राशिफल यो भिडियो तपाईहरूको लागि पृथक र आधिकारिक बन्नेछ, किनभने हामी प्रमाणसहित तपाईको माझमा यथार्थ खोजमूलक तरिकाले राशिफल प्रस्तुत गर्दैछौँ। जस्तै हामीसँग विक्रम सम्वत 2083 सालको सूर्य पञ्चाङ्ग रहेको छ। सूर्य पञ्चाङ्गले 2083 सालमा गरेको धनु राशिको भविष्यवाणी तपाईको माझमा प्रस्तुत गर्छौँ। त्यति मात्र नभएर हामीसँग कश्यप नामक अर्को पञ्चाङ्ग रहेको छ र यो कश्यप नामक अर्को पञ्चाङ्गले गरेको 2083 सालको वार्षिक भविष्यवाणी धनु राशिको बारेमा चर्चा हुनेछ। यो पनि तपाईको लागि आधिकारिक राशिफल रहनेछ। त्यसैगरी हामीसँग अर्को पञ्चाङ्ग रहेको छ हिमाल पञ्चाङ्ग। हिमाल पञ्चाङ्गले विक्रम सम्वत 2083 सालमा तपाईको माझमा रहन सक्ने शुभ फल र अशुभ फलको बारेमा चर्चा गरेको छ। यो पनि आधिकारिक राशिफल तपाईको माझमा प्रस्तुत गर्छौँ। त्यति मात्र नभएर धनु राशिलाई 2083 सालमा साढे साती शनिको महादशाले सताउनेवाला छ। त्यो शनिको महादशाबाट बच्नको लागि महत्त्वपूर्ण यो सामग्री लिएर आएको छु। शनिको नराम्रो दोषबाट बच्नको लागि धनु राशिको लागि आज म जानकारी दिन्छु। शनि ग्रह लाग्यो भने कस्तो खालको समस्या हुन्छ, त्यसको समस्याको उपायहरू 20-22 वटा शनि ग्रहको नराम्रो दोषहरूबाट बच्ने उपाय पनि तपाईको माझमा प्रस्तुत गर्नेछु। र त्यति मात्र नभएर तपाईको माझमा हामीसँग सहयोगी एउटा बेला पञ्चाङ्ग छ र यो बेला पञ्चाङ्गमा धनु राशिको पेसा व्यवसायहरू के के राम्रा हुन्छन् त, पेसा व्यवसायको बारेमा पनि चर्चा गर्छौँ। त्यसैगरी हामीसँग सरल पाङ फलित रहेको छ र यो भित्र रहेको तपाईको कुन राशिसँगको सम्बन्ध 2083 सालमा राम्रो, शुभ अङ्क, अशुभ अङ्क, शुभ बार, अशुभ बार, शुभ रत्न, शुभ देवता, त्यति मात्र नभएर तपाईहरूको लागि चाहिँ समग्र शुभ अशुभ कुराहरू र नराम्रो ग्रहबाट बस्ने उपायको बारेमा पनि चर्चा र परिचर्चा गर्छु। अब भने तपाईको माझमा मैले एउटा आशा राख्छु, हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने हामीले राखेका यस्तै नयाँ भिडियोहरू, ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। आजै हामी धनु राशिका थप भिडियोहरू लगातार रूपमा प्रस्तुत गर्छौँ, त्यसैले हामीलाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्। जन्ममितिबाट ग्रहदशा हेराउने यो नम्बर छ, वाट्सएपमा म्यासेज गर्नुहोस् वा डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 तपाईको लागि खुला रहेको छ। र अब पनि ढिला नगरिकन विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल धनु राशिको बारेमा चर्चा म गरिहाल्छु। सबभन्दा पहिलो कुरा, हामी धनु राशिको तेस्रो भावमा राहु ग्रह बस्नु भएको छ। तेस्रो भावमा बसेको राहु ग्रहले तपाईको पराक्रम बढ्नेछ। तपाईमा एक किसिमको ऊर्जा बढ्ने, आत्मविश्वास बढ्ने, पराक्रम बढ्ने, दाजुभाइ दिदीबहिनीको साथ र समर्थनले कामहरू बन्ने, विभिन्न प्रतियोगितामा जित हासिल हुने, प्रतिस्पर्धामा सबैलाई हराउन सक्ने, विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने अवस्था यो राहु ग्रहले तेस्रो भावबाट धनुराशिको लागि सकारात्मक किसिमको ऊर्जाहरू दिइरहेको छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि यो राहु ग्रह आफैमा कूटनीतिक खालको ग्रह हो र यो राहु ग्रहलाई हामीले सही र सद्मार्ग तरिकाले प्रयोग गर्न सक्यौँ भने राहु भनेको दाउ पनि हो, यदि जानिएन भने राहु भनेको घाउ पनि हो। तर ज्योतिषी हिसाबले तेस्रो भावमा बसेको कुनै पनि ग्रहले शुभ फल दिन्छन् भन्ने हाम्रो ज्योतिषी मान्यता र ज्योतिषी विश्लेषण रहेको छ। त्यो अनुसार तपाईहरू धनु राशिको लागि यो राहु ग्रहले शुभ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय ठम्याइरहेको छ। र विशेष गरेर अर्को विशेष तपाईको लागि वर्षको मध्य भागमा राहु ग्रह धनस्थानमा गएर बस्दाखेरि केही खर्च वृद्धिको योगहरू बनाउँछ। आर्थिक हानि नोक्सानीको योगहरू मङ्सिर महिनाभन्दा पछाडि तपाईलाई हुनेवाला छ। वर्षको मध्य भागमा आर्थिक नोक्सानी हुन्छ, लगानीहरू बढ्न सक्ने हुन्छन्, आर्थिक सङ्कटहरू देखा पर्ने सक्ने सम्भावना हुन्छ। त्यो कुरालाई मध्यनजर गर्दै तपाई विशेष गरेर ख्याल गरेर अगाडि बढ्नुभयो भने, धैर्य भएर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यसैगरी हामी तपाईको माझमा प्रस्तुत गर्दैछौँ विक्रम सम्वत 2083 सालमा धनु राशिको अर्को अवस्था, जुन चतुर्थ भावमा शनि गएर बस्नु भएको छ। शनि चतुर्थ भावमा बस्नु गोचरी हिसाबले त्यति राम्रो त नमानिएला। शनिलाई एकादशम भावको शनि राम्रो मानिन्छ र तृतीय स्थानको शनि राम्रो मानिन्छ र छैटौँ स्थानको शनि राम्रो मानिन्छ। तर ज्योतिषीय हिसाबले एउटा विश्लेषण छ, कुनै पनि ग्रह मित्रगत हिसाबले स्वगिरी अवस्थामा र आफ्नो मित्रको घरमा बसेको छ भने त्यो ग्रहले शुभ फल दिन्छ भन्ने मान्यता छ। शनि चतुर्थ भावमा रहँदाखेरि घरमा केही कलहको स्थिति सिर्जना रहन सक्छ, पारिवारिक असमझदारीहरू बढ्न सक्ला, तर शनि भनेको कर्म दिने र न्याय दिने ग्रह हो। तर पनि तपाईलाई सवारी साधनको सुख दिनेछ, तपाईको लागि वैदेशिक रोजगारको सुख दिनेछ, घरभन्दा बाहिर टाढाको यात्राहरूको स्थान रूपान्तरण र परिवर्तनको योगहरू अवश्य बनाउनेवाला छ। विशेष गरेर शनि ग्रह धनस्थानको मालिक पनि हो, तेस्रो भावको मालिक पनि हो। त्यसैले दाजुभाइको माध्यमबाट, दिदीबहिनीको माध्यमबाट, साथीभाइको माध्यमबाट, नाता कुटुम्ब आदिको माध्यमबाट तपाईहरूको लागि चाहिँ विशेष गरेर घर परिवारमा केही सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त लिनुको लागि उहाँहरूको भावना बुझेर अगाडि बढ्नुभयो भने धनु राशिले राम्रो सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो यो विश्लेषण र ठम्याइरहेको छ। र अर्को कुरा तपाईको माझमा यो शनि ग्रहले हेर्दा पूर्ण दृष्टि कर्मस्थानमा दिइरहेको छ। तपाईलाई बेरोजगार हुनुहुन्छ, रोजगार चाहिँ अवश्य दिन्छ। पहिले रोजगारमा हुनुहुन्छ, बढुवाको योग चाहिँ अवश्य दिन्छ। किनभने शनि भनेको न्याय दिने र कर्म दिने ग्रहको रूपमा लिन सकिन्छ। त्यसैले हामी भन्छौँ शनि ग्रहले के गर्छ? तपाईहरूलाई न्याय दिन्छ। शनि ग्रहले तपाईहरूलाई के गर्छ? कर्म दिन्छ। शनिले के गर्छ? सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। ती किसिमको सकारात्मक किसिमको ऊर्जाहरू दिन्छ। र अर्को कुरा हामी के बताउँछौँ भन्दाखेरि तेस्रो भावमा बृहस्पति ग्रह, सप्तम भावमा बृहस्पति ग्रह बसिरहेको छ। बृहस्पति ग्रह सप्तम भावमा रहनु अशुभ नै मानिन्छ। तर पनि अब यहाँ हामीले के बुझ्नुपर्छ, यो बृहस्पति ग्रहको पूर्ण दृष्टि आफ्नो लग्न भावमा रहेको छ। बृहस्पति ग्रहले चिना कुण्डलीमा रहेका हजारौं दोषहरूलाई निवारण गर्ने काम गर्छ। त्यसैले यो बृहस्पतिले आफ्नो घरमा राम्रो तरिकाले देखेको हुनाले तपाईको बौद्धिक क्षमता, तपाईको तार्किक क्षमता, तपाईको चाहिँ धार्मिक क्षमता, तपाईको आध्यात्मिक क्षमता र जुन खालको गुरुजन मानिजन अग्रज व्यक्तिको साथ र समर्थन अवश्य सकारात्मक रहन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ, ज्योतिषीय विश्लेषण रहेको छ। त्यो अनुसार तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। अब यो बृहस्पति ग्रह चतुर्थ भावको मालिक पनि हो र त्यसैगरी लग्नको मालिक पनि हो। त्यसैले म के भन्न चाहन्छु भन्दा यो बृहस्पति ग्रहको पूर्ण दृष्टि लग्न भावमा रहँदा तपाईको चाहिँ आध्यात्मिक चिन्तनहरूको वृद्धि र विकास हुनेछ। धार्मिक तथा आध्यात्मिक क्षेत्रबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाई कानुनको क्षेत्रमा, पत्रकारिताको क्षेत्रमा, शिक्षणको क्षेत्रमा, अध्यापनको क्षेत्रमा, धर्म र संस्कारको क्षेत्रमा धनु राशिको लागि सुखद र राम्रो खालको योगहरू बन्नेछ। बृहस्पति ग्रह एउटा व्यावसायिक क्षेत्रमा पनि अगाडि बढाउने ग्रहको रूपमा लिन सकिन्छ। तपाईको सङ्घ संस्था र व्यापार व्यवसायको क्षेत्रमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। बृहस्पति ग्रह र विशेष गरेर राशि परिवर्तन गरेर जब अष्टम भावमा रहन्छ। खोज अनुसन्धानमा आन्तरिक कुराहरू पत्ता लगाउनको लागि पनि यसले सकारात्मक किसिमको ऊर्जाहरू दिन्छ। त्यही ठाउँमा केतु ग्रह अष्टम भावमा रहेको हुनाले मोक्ष प्राप्तिको लागि विभिन्न साधनाहरू, अध्ययनहरू तपाईको धनु राशिको लागि 2083 सालमा हुनेछन् भन्ने हाम्रो विश्लेषण तपाईको माझमा रहेका छन्। अब यो बृहस्पति ग्रहको पूर्ण दृष्टिको कुरा गर्ने हो भने एकादशम भावमा यसको दृष्टि छ र आय आर्जनका पाटोहरू राम्रो हुन्छन्। व्यवसायको माध्यमबाट आम्दानीहरू बढाउन सक्नुहुन्छ, नोकरीको माध्यमबाट आम्दानीहरू बढाउन सक्नुहुन्छ। विगतमा लामो समयदेखि तपाईहरूले मेहनत गर्नुभएको थियो, परिश्रम गर्नुभएको थियो, त्यो परिश्रमको फल र मेहनतको फलबाट सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ र सकारात्मक किसिमले अगाडि बढ्न सक्नुहुन्छ। र त्यसैगरी तपाईहरूको लागि हामी बताइरहेका छौँ र तपाईको लागि अब अर्को कुरा मैले जोड्न खोजिरहेको के हो भने धनुराशि जति पनि हुनुहुन्छ विक्रम सम्वत 2083 साललाई राम्रो र भव्य र सभ्य बनाउनको लागि तपाईहरूको लागि म केही टिप्सहरू अब जानकारी दिन्छु। तपाई नआत्तिनुहोला, धैर्य रहनुहोला। र धनुराशिको लागि सबभन्दा पहिले 2083 सालमा मेष राशिसँगको सम्बन्ध राम्रो हुनेछ, मिथुन राशिसँगको सम्बन्ध राम्रो हुनेछ, सिंह राशिसँगको सम्बन्ध राम्रो हुनेछ, तुला राशिसँगको सम्बन्ध राम्रो, वृश्चिक राशिसँगको सम्बन्ध राम्रो, त्यसैगरी धनु राशिसँगको सम्बन्ध राम्रो, कुम्भ र मीन राशिसँगको सम्बन्ध धनु राशिको 2083 सालमा राम्रो रहेको छ। धनु राशिको वृष राशिसँगको सम्बन्ध 83 सालमा राम्रो हुँदैन। चाहे वैवाहिक जीवनको कुरा होला, चाहे प्रेमको कुरा होला, पार्टनरको कुराहरू, वृष राशिसँग धनु राशिले नगर्नु नै यहाँहरूलाई मेरो सल्लाह सुझाव रहनेछ। रङको हिसाबले पहेँलो रङ शुभ छ, कालो रङ अशुभ मानिएको छ धनु राशिलाई। बिहिबारको दिन राम्रो छ, आइतबार, सोमबार र मङ्गलबारको दिन तपाईहरूको लागि राम्रो मानिन्छ। शुक्र र बुधबार तपाईको लागि अशुभ मानिएको छ। राम्रो ग्रहको रूपमा बृहस्पति ग्रह रहेको छ। शुभ अङ्कको रूपमा 3 अङ्क, अशुभ अङ्कको रूपमा 6 अङ्क रहेको छ। र त्यसैगरी पौष महिना अति राम्रो र नराम्रो महिना भनेको आषाढ महिना र श्रावण महिना रहेका छन्। पूर्व दिशा अति राम्रो, दक्षिण र उत्तर दिशा मध्यम रहेका छन्। राशिको आधारमा पुष्पराज भन्ने रत्न लगाउन सक्नुहुन्छ। भगवानप्रति आस्था र विश्वास छ भने विष्णु र कुल देवताको स्मरण गर्नुभयो, पूजाआजा गर्नुभयो भने धेरै सफलता प्राप्त गर्न सकिन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। अब हामी तपाईँको माझमा धनु राशिको व्यापार व्यवसायको बारेमा चर्चा र परिचर्चा गर्छौँ। तपाईँहरूले कस्तो खालको व्यापार व्यवसायहरू गर्दा राम्रो हुन्छ, कुन कुन व्यवसायबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ, सफलता लिन सक्नुहुन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण रहन्छ। त्यसैले हामी तपाईँको माझमा व्यवसायको चर्चा गर्छौँ। अब शिक्षासँग सम्बन्धित कुनै पनि क्षेत्रमा तपाईँले आफ्नो व्यवसायलाई अगाडि बढाउन सक्नुहुन्छ। त्यसैगरी तपाईँको दार्शनिक क्षेत्र, कथावाचकको रूपमा, धार्मिक उपदेशकको रूपमा, वकिल, न्यायाधीश, न्यायालयको क्षेत्रमा, कानुनसँग सम्बन्धित कामहरूको क्षेत्रहरूबाट, पुलिस विभाग यससँग सम्बन्धित कार्यहरूबाट, ब्याङ्क, फाइनेन्स कम्पनीको सञ्चालन, ब्याजमा पैसा लगाउने म्यानेजर र त्यसैगरी एकाउन्टेन्ट सम्बन्धी कामहरू र कम्पनीको एजेन्सी र त्यसैगरी विज्ञापन एजेन्सी, यी क्षेत्रहरूबाट राम्रो रहेको छ। नोकरी क्षेत्रमा तपाईँको चाहिँ उपसचिव, सचिव लेभलका तहसम्म खरिदार, सुब्बा यिनी त सामान्य भइहाले, योभन्दा माथिसम्म पनि जान सक्नुहुन्छ। त्यसरी राजनीति क्षेत्रमा मन्त्री, राजदूत, राजनेता, किसाई, कृषि, शिक्षा, त्यसै गरी सिँचाइ, अटोमोबाइल आदि इन्जिनियरिङ सेक्टरका क्षेत्रमा पनि जान सक्नुहुन्छ। जलीय व्यापार व्यवसाय सम्बन्धी राम्रो, अनुसन्धान र आविष्कार क्षेत्रका व्यापार व्यवसाय राम्रो र डाक्टर लाइनमा गुप्त रोग, पेटसँग सम्बन्धित र गाइनोलोजी, नाक कान घाँटी, छाला आदिको डाक्टरहरू बन्नुभयो भने राम्रो हुन्छ। संसद, त्यसरी वकिल, व्याख्याता, प्रकाशक, लेखक, ज्योतिषी, ट्राभल्स एजेन्सी र मन्दिरको सन्यासी, कर्मचारी, दार्शनिक, साहित्यकार र त्यसैगरी कृषि र किराना पसलहरूको व्यापार व्यवसाय, दैनिक उपभोग्यको बिजनेस व्यवसायबाट पनि तपाईहरूको लागि धनुराशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। हामी तपाईँको माझमा यसरी बताइरहेका छौँ। अब शनि ग्रहको बारेमा हामी बताउँछौँ। जुन शनि ग्रह 7.5 को शनि दशा छ, यो शनि ग्रहले तपाईको जीवनमा कस्तो खालको प्रभावहरू पार्छ, यसबाट बच्ने उपायको बारेमा चर्चा र परिचर्चा गर्छौँ। धनु राशि हुने व्यक्तिहरूको लागि शनि ग्रहले मानसिक चिन्ताहरू दिन्छ र कार्यमा बाधाहरू दिन्छ, धनहानि हुन्छ, अनावश्यक मुद्दा मामिला हुनेछ, चोटपटक भय त्रास हुनेछ, जेल नेलको योगहरू बनाउन सक्छ र सवारी दुर्घटनाको योगहरू बनाउन सक्छ। त्यसैले शनि भन्ने ग्रह लाग्यो भने मानसिक चिन्ता, शरीरमा आलस्यता, कार्यमा बाधा, धनहानि, खर्च वृद्धि, आफन्तमा विवाद, चोटपटक, मुद्दा मामिला, झगडा र कलह भन्ने यसको फल रहन्छ। त्यसैले हरेक कामहरू ढिला सुस्ती बनाउने काम पनि शनिले गर्छ। त्यसैले यो शनि ग्रहले भगवान महादेवलाई पनि 3 वर्ष गुफामा हुलेको हुनाले यो विशेष गरेर शनि ग्रहबाट सबै बच्नुपर्ने हुन्छ। आज म 20-22 वटा उपायहरू बताउँछु। तपाईलाई जे जे उपायहरू लाग्छ, गर्न मन लाग्छ, ती उपायहरू गर्न सक्नुहुन्छ र यो विशेष गरेर तपाईको लागि यो महत्त्वपूर्ण हुन्छ, किनभने शनिको नराम्रो दोषहरूबाट बच्ने यस्ता महान उपायहरू थोरै मात्रामा मात्र सुन्न पाइन्छ। शनिको नराम्रो दोषहरूबाट बच्नको लागि शनिबारको दिन व्रत बस्नु राम्रो मानिन्छ। तोरीको तेलको बत्ती बिहान र बेलुका घरको पश्चिम दिशा वा पिपलको बोटमा बाल्नु राम्रो मानिन्छ। 43 दिनसम्म कागलाई रोटी खुवाउनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। आफ्नो खानाबाट गाई, कुकुर र कौवालाई एक एक भाग छुट्याएर हरेक दिन तपाईले खुवाउनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। शनिबारको दिन तोरीको तेलमा आफ्नो छाया हेरेर तेल दान गर्नुभयो र छाया काँसको कचौरामा हेरेर काँसको कचौरा दान गरिदिनु भयो भने शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। फलाम र किलो तिल निश्चित शनिबार 8, 23 र 43 वटा शनिबार दान गर्नुभयो भने पनि नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। फलाम बिरेनुन तपाईले चाहिँ 2 टुक्रा लिने, एक टुक्रा शनिको शान्तिको कामना गरेर नदीमा बगाउने र अर्को टुक्रा आफ्नो साथमा लिएर राख्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। तेलमा पकाएको रोटी कालो कुकुर र कौवालाई खान दिनुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। घोडाको टापको फलामको औँठी बनाएर शनिबार माझी औँलामा लगाउनु भयो भने पनि तपाईको लागि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। तोरीको तेलमा रोटी बनाएर त्यसमा सखर चिनी राखेर गाई र गाईको बाछा दुवैलाई खान दिनुभयो वा बाँदरलाई खुवाउनु भयो भने शनि ग्रह शान्ति हुन्छ। शनिबारको दिन आफ्नो हातको 19 हात लामो कालो धागो बनाएर माला बनाएर लगाउनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। त्यसैगरी तपाईको आफ्नो उचाइ बराबर कालो धागो नापेर कालो धागोको माला बनाएर लाउनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। शनिको नराम्रो दोषहरूबाट बच्नु भनेको हरेक शनिबार शनिबार पिपलको दर्शन गर्नु, पिपलमा जल चढाउनु, यसरी पनि तपाईको लागि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। कुनै पनि दुखी, गरिबी, असहाय आदि व्यक्तिहरूलाई तपाईले चाहिँ कालो कपडा, कालो तिल, कालो मांस, कालो गत, फलाम, सुन, चाँदी, घिउ, मह, चिनी, ताम्रपत्र जस्ता चिजहरू दान गर्नुभयो भने पनि तपाईको शनि ग्रहको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। अब म तपाईको माझमा विशेष गरेर विक्रम सम्वत 2083 सालमा सूर्य पञ्चाङ्गले लेखेको वार्षिक राशिफलको बारेमा चर्चा र परिचर्चा गर्छु र जानकारी दिन्छु। विशेष गरेर धनु राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईलाई यस वर्ष मध्यम खालको फल रहेको देखिन्छ। वर्षको मध्यभागमा गुरु शुभ रहनाले माङ्गलिक कार्य शुभ रहनेछ, धार्मिक स्थानको यात्रा हुनेछ, नयाँ कामको थालनी हुनेछ। अधिकांश ग्रहहरू अशुभ रहनाले जग्गा जमिन र पुर्ख्यौली सम्पत्तिमा केही विवादहरू बढ्न सक्छ भनिएको छ। त्यसैगरी मानसिक तनावहरू बढ्नेछ, आफन्तमा वैरभाव हुनेछ, आर्थिक सङ्कटहरू हुनेछन् र त्यसैगरी वैदेशिक क्षेत्रका कामहरू भने अवश्य बन्छन्। नोकरी र व्यापारबाट राम्रै लाभ प्राप्त गर्न सक्नुहुन्छ। शिक्षा क्षेत्रमा सुधार देखा पर्नेछन्। वैशाख महिनामा धननाश र आर्थिक सङ्कट हुनेछ। ज्येष्ठ महिनामा शत्रुनाश र सुख हुनेछ। असार महिनामा लामो यात्रा, श्रावण महिनामा स्वास्थ्य समस्या, भाद्र महिनामा पाप कर्ममा मन जाने र मान हानि हुने, असोज महिनामा थुप्रै कामहरू बन्ने र सुख हुने, कार्तिक महिनामा धनलाभ र सुख, मङ्सिर महिनामा धनलाभ र पीडा, पौष महिनामा स्थान परिवर्तन, माघ महिनामा हानि नोक्सानी, डर त्रासको वातावरण, फागुन महिनामा धन प्राप्ति र सुख, चैत महिनामा स्वास्थ्य समस्या र मानहानि हुने देखिन्छ। आर्थिक दृष्टिकोणले जेठ, असोज र कार्तिक महिना, फागुन महिनामा धनु राशिको लागि शुभ हुन्छ भनेर यो सूर्य पञ्चाङ्गले आधिकारिक तपाईको 2083 सालको राशिफल प्रस्तुत गर्नुभएको छ। अब हामी तपाईको माझमा कश्यप पञ्चाङ्गले राख्नुभएको 2083 सालको वार्षिक राशिफलको बारेमा चर्चा र परिचर्चा गर्छौँ। हामीले तपाईलाई सकभर आधिकारिक सबै राशिफलहरूको जानकारी तपाईलाई दिने प्रयास गरिरहेका छौँ। तपाईले एकदमै ध्यान दिएर हामीलाई सुन्नुहुन्छ र साथ दिनुहुन्छ। र कश्यप पञ्चाङ्गले लेख्नु भएको छ, धार्मिक व्यक्तिहरूको सङ्गतले राम्रो कामहरूको थालनी हुनेछ, आध्यात्मिक कार्यले मनमा खुसी छाउनेछ, शैक्षिक क्षेत्रमा उन्नति हुनेछ र रोजगारीको क्षेत्रमा पदोन्नति हुनेछ, अड्किएर बसेका कार्यहरू क्रमिक रूपमा सम्पन्न हुँदै जानेछन्, प्रेमको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र त्यसैगरी आफन्तहरूको साथ र सहयोगले कामहरू बन्नेछन्, व्यापार व्यवसायमा लाभ हुनेछ, वर्षको अन्तिमतिर स्वास्थ्यमा केही प्रतिकूलताहरू देखा पर्नेछन्, यात्रा गर्दा जोखिम आउनेछ, कृषि तथा पशुजन्य क्षेत्रबाट उन्नति र प्रगति हुनेछ, फलामजन्य वस्तुहरूबाट चोटपटक लाग्न सक्छ, शनिको प्रभाव कम गर्नको लागि महामृत्युञ्जय जप र शनिको पूजा गर्नु राम्रो हुन्छ भनेर यो कश्यप पञ्चाङ्गले तपाईको माझमा प्रस्तुत गर्नुभएको छ। त्यसैगरी हामी तपाईको माझमा हिमाल पञ्चाङ्गले लेख्नुभएको विक्रम सम्वत 2083 सालको राशिफलको बारेमा चर्चा र परिचर्चा गर्छौँ। तपाईको धनुराशि ग्रह गोचरहरू सामान्य छन्। गुरुको गोचर भ्रमणले मन विचलित गराउनेछ, स्वास्थ्यमा बाधा बनाउला, विद्यार्थीवर्गहरूले निकै परिश्रम गर्नुपर्ला। चौथो अढैया शनिको प्रभावले मानसिक तनाव, मिथ्यावाद र काम कार्यमा विलम्ब, दुःख परेशानीहरू आइरहने, शारीरिक कष्टले अत्यन्तै सताउने देखिन्छ। र त्यसैगरी तपाईहरूको लागि साझेदारी व्यवसायमा वाद विवाद आउनेछ, चौपायाबाट हानि नोक्सानी दुःख परेशानी हुने भनिएको छ। र ग्रह शान्तिको लागि शनिको जप पूजा, पिपल पूजा, विशेष गरेर हनुमानजीको आराधना गर्नाले शान्ति मिल्छ। राहु तेस्रो हुनाले केही आत्मविश्वास प्राप्त रहने, नवीन कुराहरूको सुरुवात हुने भनिएको छ। तुलनात्मक रूपमा श्रावण महिना, भाद्र र फागुन महिना शुभ रहन्छन् भनेर यो हिमाल पञ्चाङ्गले तपाईको माझमा प्रस्तुत गर्नुभएको छ। आज हामी तपाईको माझमा धनु राशिफल 2083 सालको वार्षिक राशिफल प्रस्तुत गर्यौँ। आजको जानकारी, आजको विषयवस्तु तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउनुको लागि यो वाट्सएप नम्बर छ 9847844095। यसमा डाइरेक्ट फोन गर्नुहोस् वा वाट्सएपमा म्यासेज गर्नुहोस्। जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। 2083 सालको थप अन्य राशिफलहरू र भिडियोहरू तपाईको माझमा लिएर आउनेछौँ। त्यसैले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। आजलाई भने छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा तपाई दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। यहाँहरूको 2083 साल भव्य र सभ्य बितोस्। नमस्ते, जय ज्योतिषम, नमो नमः।